Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्कार, तपाईलाई स्वागत छ। म मनोज दाहाल। कार्यक्रम हो Export Voice presented by Bridge Cement Export Choice. Bridge Cement Export चोइसमा हामी काठमाडौँमा रहेको र विगत वर्षहरूदेखि निरन्तर रूपमा निर्माण सामग्रीहरूको व्यापारमा संलग्न एक्सपोर्टहरूलाई निमन्त्रणा गर्छौं र उहाँहरूको अनुभव, उहाँहरूको हार्डवेयर पसलमा आउने ग्राहकहरूको किसिम, माग्ने सामग्रीको ब्रान्ड अनि उहाँहरूले दिने सुझावका सम्बन्धमा, साथै उहाँहरूको व्यस्त समयका बावजुद व्यापारमा लगाव र लगानीका विषयमा कुराकानी गर्छौं। र आज हामीसँग कुराकानी गर्नको लागि विज्ञान न्यौपाने हुनुहुन्छ र बैभव हार्डवेर्स उहाँको यो व्यवसाय र सँगसँगै यो चाहिँ कौशलटारमा रहेको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
विशेष अहिले कस्तो चलिरहेछ हजुरको पसल?
अहिले राम्रै छ, चलिरहेछ,
राम्रैसँगले चलिरहेछ।
राम्रैसँगले चलिरहेछ।
कति वर्ष भयो सर हजुरले पसल सुरु गर्नुभएको?
लगभग 10-12 वर्ष भयो मैले सुरु गरेको, 12 वर्ष भयो।
12 वर्ष भयो। यो लामो समयको अनुभव अलिकति सेयर गरिदिनु न, कस्तो भयो यो 12 वर्षसम्मको यो व्यवसाय यात्रा?
होइन, अब समग्रमा त अहिलेसम्म राम्रै छ, तर अब जटिलता झन् झन् थपिँदै गइरहेछ पहिलेको भन्दा होइन। अब जुन गभर्मेन्ट सेक्टरबाट पनि अलिकति हामीलाई अलिक असहज भएको छ भनौँ न, अहिले नबुझेर होला यो।
राम्रै हुँदैछ जे भए पनि समग्रमा, होइन?
राम्रै, तर राम्रै छ, समग्रमा राम्रै छ।
विशेष त तपाईँले ब्रिज सिमेन्ट राख्नु भएको चाहिँ कति भयो?
ब्रिज सिमेन्ट राखेको मैले लगभग 8-9 वर्ष भयो होला, 8 वर्ष 9 वर्ष हजुर।
8-9 वर्ष भयो। कस्तो छ यो व्यापार अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि ब्रिज सिमेन्टको?
ब्रिज अब ब्रान्ड नै हो होइन, ब्रान्डेडै सिमेन्ट हो। अब जगदम्बा ब्रिज भनेको अब ब्रान्डमै पर्छ, अब खोज्न आउँछन् भनौँ न। राम्रै छ ब्रिजको पनि डिमान्ड राम्रै छ भक्तपुर एरियामा, हाम्रो एरियामा।
विशेष त अब हजुरहरूको पसलमा चाहिँ मलाई यो सिमेन्ट दिनुहोस् भनेर चाहिँ ग्राहकहरू माग्न आउनुहुन्छ कि अथवा यो सिमेन्ट राम्रो छ यो लिएर जानुहोस् भनेर तपाईँहरूले भनेको सिमेन्ट लिएर जानुहुन्छ, के छ अवस्था?
होइन, ब्रान्डै खोज्न आउनुहुन्छ अहिले। अहिले चाहिँ पहिले चाहिँ त्यस्तो थिएन, पहिले ओपिसी र पिपिसीसँग मतलब थियो, मान्छेले ओपिसी कि पिपिसी भन्नुहुन्थ्यो।
हजुर,
अहिले आएर चाहिँ ब्रान्डै, स्पेसली ब्रान्डै तोकेर आउनुहुन्छ अहिले चाहिँ, नामै भनेर आउनुहुन्छ अहिले।
नामै भनेर आउनुहुन्छ। विशेष ग्राहकहरू चाहिँ तपाईँको पसलमा आउनुहुन्छ सामान किन्नको लागि अथवा ठेकेदारहरू नै आउनुहुन्छ, के छ
ग्राहकहरू नै हुनुहुन्छ हाम्रोमा, ठेकदारहरू कम हुन्छ हाम्रोमा एकदम।
कारण चाहिँ के होला?
अब हाम्रो भनेको त्यस्तो ठुलो अब उस होइन होइन, अब हामी चाहिँ सानै उसमा काम गर्छौँ, मेन भनेको रेसिडेन्सियल उसमै काम गर्छौँ, कन्स्ट्रक्सनहरूमा हाम्रो छैन त्यति होइन।
हजुर हजुर।
अब रेसिडेन्सियलमा भनेको त अब ग्राहक नै आउने हुन् हाम्रोमा।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
हामीसँग आज कुराकानी गर्नको लागि बैभव हार्डवेयर्सका प्रोपराइटर विज्ञान न्यौपाने हुनुहुन्छ। यो हार्डवेयर कौशलटारमा रहेको छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ सर हजुरलाई। अब विशेष तपाईँको पसलमा व्यवसायमा चाहिँ सामान किन्नको लागि जस्तै रेडियो अथवा टेलिभिजनमा विज्ञापन बजेको सुनेर आउने ग्राहकहरू कतिको हुनुहुन्छ, कतिको महसुस गर्नुभएको छ त्यस्तो?
होइन, रेडियो टेलिभिजनमा पहिलेको जस्तो छैन अब यो होइन।
हजुर,
अब विज्ञापन पनि सुन्नुहुन्छ होला, तर अब ब्रान्डै भइसक्यो। अब जस्तै ब्रान्डै खोजेर आउनु, घर बनाउने कुरामा सबै कन्सियसै हुनुहुन्छ होइन। त्यसको लागि अब रेडियो टेलिभिजन भन्दा नि आफै अब हरेक माध्यम छ नि त अहिले त, त्यही हो, त्यसरी नै आउनुहुन्छ।
त्यसरी नै आउनुहुन्छ। विशेष अब जस्तै हामी यता हुँदै कता यसो यात्रा गरिरहँदाखेरि पनि होइन, बाटोमा अथवा विभिन्न स्थानमा चाहिँ घरको वालमा होस् अथवा विभिन्न त्यो पर्दा टाँगेरै होस्, विभिन्न सिमेन्टहरूको विज्ञापन गरिरहेको देखिन्छ, रङ पेन्टिङ गरेर होइन, त्यो कतिको प्रभावकारी हुन्छ? तपाईँ एउटा 10-12 वर्षसम्म यो व्यवसाय।
त्यो इफेक्टिभ हुन्छ सर, त्यो चाहिँ अब भनेको विज्ञापन त इफेक्टिभ भइ नै हाल्छ होइन, आज छैन भोलि त भइहाल्छ, इफेक्टिभ हुन्छ त्यो पनि, राम्रो हुन्छ त्यो पनि।
हजुर, राम्रै हुन्छ। तपाईँ आफैले चाहिँ घर बनाउनु पर्यो भने चाहिँ कुन सिमेन्ट प्रयोग गर्नुहुन्छ अहिलेको अवस्थामा?
अब बनाउँदाखेरि भनेको सर अब ओपिसी, अब हामीले मेन ढलानमा जतिमा ओपिसी नै युज गर्ने हो।
हजुर।
त्यसमा अब अहिलेसम्म भनेको मान्छेको चोइस भनेको उदयपुरको गैँडा र हेटौँडाको शक्ति सिमेन्ट नै हो। अब अहिले मैले बनाएँ भने प्रयोग गर्ने चाहिँ त्यही नै हो।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
आज हामीसँग कुराकानी गर्नको लागि विज्ञान न्यौपाने हुनुहुन्छ। बैभव हार्डवेर्स उहाँको चाहिँ व्यवसाय, यही विषयमा हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ सर हजुरलाई। अब तपाईँले चाहिँ व्यवसाय सुरु गर्दाखेरिको त्यो क्षण होइन र अहिलेमा के फरक पाउनुहुन्छ, के फरक भइरहेछ तपाईँ आफैमा अथवा तपाईँको व्यवसायमा?
अब पहिलेको र अहिलेकोमा त फरक धेरै नै पर्न थालिसक्यो होइन। सुरुमा अब भनेको कम्पनी पनि सीमित कम्पनी थिए होइन, पसलहरू पनि सीमित थिए।
हजुर।
अहिले आएर अब पसलहरू पनि धेरै भए, कम्पनी पनि धेरै भए र पनि अहिले जटिलता झन् थपिएको छ यसमा।
कस्ता खालका जटिलताहरू चाहिँ छन्?
अब यसमा चाहिँ अब हार्डवेयरहरूमा म्याक्सिमम् भनेको अनहेल्दी कम्पिटिसन छ, एकदमै अनहेल्दी अस्वस्थ प्रतिस्पर्धा आफू आफूमै होइन।
हजुर।
अब त्यसमा कम्पनीको पनि अब रोल हुनसक्छ।
हजुर हजुर। जस्तै अब एउटा निर्माण सामग्री व्यवसायलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनको लागि होइन के कस्तो कुरामा ध्यान दिनुपर्छ? यो तपाईँको लगभग 10-12 वर्षसम्मको भनौँ अनुभवले के भन्छ, कसरी अगाडि बढाउनु पर्छ तपाईँको विचारमा?
अब यसमा त सर अब यो निर्माणको अब भनेको आफै अटोमेटिक नै भइरहेछ होइन।
हजुर।
यसमा अब हामीले अब कम्पनीको आफ्नो पोलिसी अनुसार गर्ने हो होइन। हामीले अब त्यसमा मिलेर अब गर्ने कुराहरू हुन्छन्।
हजुर।
अब त्यो अब हामीसँग अहिले हार्डवेयरमा अलिकति युनिटी देखेको छैन मैले, के गर्ने कसो गर्ने भनेर हामी अगाडि बढ्न सक्ने अवस्था छैन अहिले। जे चलिरहेछ सो चलिरहेछ, आफ्नै तरिकाले चलिरहेछ।
अन्तिममा छौँ। अब अन्तिममा निर्माण व्यवसायी महासङ्घप्रति तपाईँको केही गुनासो?
अब निर्माण व्यवसाय महासङ्घको त अब सर अब भनेको त्यस्तो केही छैन गुनासो त होइन। अब उहाँहरूसँग त्यति हाम्रो अट्याचमेन्ट पनि छैन, तर अब हाम्रा समस्याहरू समाधान गरिदिए हुन्थ्यो भन्ने चाहिँ छ होइन।
हजुर।
समस्याहरू हामीले राखेका पनि छौँ अब निर्माण व्यवसाय महासङ्घसँग। अब उहाँहरूकोबाट त्यति खासै राम्रो स्पष्ट रेस्पोन्स आएको छैन।
रेस्पोन्स आइरहेको छैन।
Experts Voice, presented by Bridge Cement, Experts Choice.